19 जनामा 2 जना ती अलिकति खतराभन्दा बाहिर भएको र 17 जनाको ती घटनास्थलमा मृत्यु भएको भन्ने कुरा सुनेको छु।
प्लेन दुर्घटना भएको थियो, सौर्य जहाजको दुर्घटना भएको प्लेन अगाडिबाट तपाईँलाई दृश्य देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ प्लेनको अवस्था यतिखेर सबै खरानी भएको छ। र यहाँ अगाडि देख्न सक्नुहुन्छ एक साइडको पङ्खा यतातिर उछिटेर उतातिर आएको छ भने कन्टेनरमा ठोकिसकेपछि यतिखेर यो प्लेन दुर्घटना भएको थियो भन्ने कुराहरू जानकारी प्राप्त भएको छ। र देख्न सक्नुहुन्छ यतिखेर नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरीदेखि लिएर सम्बन्धित संस्था निकायहरू यहाँ आउनुभएको छ उद्धारको निम्ति भने धेरैजनाको शव यतिखेर एम्बुलेन्स मार्फत लगिसकेको पनि छ। यो निकै दुःखद घटना यतिखेर यो एयरपोर्टको तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द का बिहानै यतिखेर यो दर्दनाक अवस्था यहाँ सिर्जना भएको छ र हामी अझै तपाईँलाई नजिकबाट देखाउँछौँ के छ त त्यहाँको अवस्था भनेर। हामीसँगै भिडियो हेर्दै जानुहोला। निकै नै दुःखद भिडियो आज तपाईँहरूमाझ हामी पस्किँदैछौँ। त्रिभुवन विमानस्थलको यो पूर्व साइडतिर देख्न सक्नुहुन्छ यो सौर्य जहाजको अवस्था तपाईँले भग्न अवशेष छ, आगो लागेर पुरै जलेको छ र चालक दलसहित 19 जना यहाँ सवार हुनुहुन्थ्यो। काठमाडौँदेखि पोखरा जानको लागि यो जहाज उड्नको लागि तयार भएको थियो भने माथितिर तपाईँले कन्टेनर देख्न सक्नुहुन्छ। त्यो कन्टेनरमा ठोकिसकिसकेपछि यतिखेर यहाँ आएर यो आगो लागि भएको छ। तपाईँले देख्न सक्नुहुन्छ क्षतिग्रस्त प्लेनको यो पार्टहरू चारैतिर फैलिएको अवस्थामा छ। देख्न सक्नुहुन्छ नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी सबैजना उद्धारको निम्ति खट्नु भएको छ र यो जहाज खरानी नै भइसकेको अवस्था छ। यो अनुसन्धान पक्कै नै होला के को कारणले यो जहाज यसरी दुर्घटना हुन पुग्यो भनेर देख्न सक्छौँ। यहाँको अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ घटनास्थलको भने अरू विवरणहरू धेरै कुराहरू आउन बाँकी नै छ, त्यो केही समयपछि आउला दर्शकवृन्द। र यतिखेर अहिले शीर्ष दलका अनुसन्धानकर्ताहरू यहाँ आउनु भएको छ, नेपाल प्रहरी, नेपाल आर्मी, त्यसै गरी सशस्त्र प्रहरीको हामीले टिम देख्न सक्नुहुन्छ उद्धारमा खटिएको छ। हामी माथितिर जानेछौँ र प्रत्यक्षदर्शी यहाँबाट उतै यहीँ देखाइदिनु, यता पछाडि देखाइदिनुहोस्, यहाँ घरकै छेउबाट धेरै मान्छेले देख्नु भएको थियो भन्ने कुराहरू आएको छ। प्रत्यक्षदर्शी जो हुनुहुन्छ उहाँहरूसँग पनि हामी यहाँ प्लेन खस्दाखेरि कस्तो अवस्थामा देख्नुभएको थियो, यहाँ ठुलो निकै नै भयानक आवाज आएको थियो र धेरै जनताहरू यहाँ छेउबाटै देख्नु भएको कुराहरू हामीलाई भन्नुभएको छ। हामी त्यो कुरा पनि तपाईँलाई देखाउँछौँ। हामी माथिबाट जहाँ घटनास्थल देखिन्छ त्यो कुरा, त्यो दृश्य पनि तपाईँलाई देखाउँछौँ दर्शकवृन्द। छ सबैलाई अहिले अस्पताल उपचारको निम्ति लग्नु भएको छ। यहाँ अहिले हामीले दर्दनाक अवस्थामा उद्धार गरिरहेको देखिरहेको छौँ।
होटलमा।
के भएको थियो घटना हुँदाखेरि ठ्याक्कै के देख्नु भएको थियो हजुरले सर?
घटना चाहिँ यस्तो हो, उताबाट जहाज आउँदैखेरि चाहिँ हजुरको जहाज अनकन्डिसनल भयो।
अनकन्ट्रोल भयो।
अनि त्यस क्रममा चाहिँ अब टेकअप पोइन्टमा सायद अब केही मिलेन होला, टेक्निकल इस्यु आयो अथवा अर्थकै केही नै हुनसक्छ, किन जहाज ओभर रनिङ पनि हुनसक्छ कहिलेकाहीँ, त्यो थियो अथवा के थियो त्यो।
टेक्निकल इस्यु आयो।
त्यस क्रममा चाहिँ जहाज यतापट्टि आयो क्या, यतापट्टि आएर चाहिँ यहीँनिर आएर चाहिँ यो कन्टेनरमा ठोकिन साथै यहाँ यो माथि थियो।
कन्टेनर अहिले जहाँ देखिरहेछौँ यो माथि थियो, जहाजले ठोकिसकेपछि तल ल्यायो, तल ल्याएपछि गिर्सिँदै गयो होइन।
हजुर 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 हजुर।
अहिले अब डाँडामा नि
जस्तो ऊ त्यो डाँडोमा नि केही ठोकिया जस्तो देखिन्छ, त्यो चाहिँ के हो?
त्यो डाँडामा पछाडिको भाग जुन जेट प्लेनदेखिको पछाडिको भाग हुन्छ, त्यो जुन पेसेन्जर बस्ने भागहरू चाहिँ उता गयो, यतापट्टि ककपिट मात्र रहेको हो यो।
हजुर,
हजुर
19 जना होइन यहाँ सवार हुनुहुन्थ्यो भन्ने कुराहरू छ।
हजुर
अहिले पनि खोजी कार्य जारी नै छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी तपाईँहरू नि आउनु भएको छ।
हजुर।
19 जना नै हो,
19 जना। अब चालक दलको सदस्य एकजना त निकालेर लैसकेको छ।
सिनियर क्याप्टेन निकाल्नु पाउनु होइन।
हजुर। अनि त्योभन्दा पछि को पाइलट, त्योभन्दा पछाडि अब क्याबिन क्रूहरू पनि सायद थियो होला, अनि अरू बाँकी भनेको इन्जिनियरिङको टोली हो सर। पेसेन्जर फ्लाइट होइन।
पाइलट त यहीँबाट निस्किनु भएको होइन त?
यो पेसेन्जर फ्लाइट चाहिँ होइन, होइन?
हजुर, पेसेन्जर फ्लाइट होइन, होइन होइन
यो पेसेन्जर फ्लाइट होइन यो, भनेपछि काठमाडौँदेखि पोखरा उड्नको लागि निस्केको।
नै जहाजकै सी चेक थियो। त्यस क्रममा चाहिँ उता सी चेकको लागि पोखरामा चाहिँ बेस उनीहरूको राम्रो हुन्छ भनेर जहाज उता लाने क्रममा।
चाहिँ आफ्नै कर्मचारी बोकेको
हजुर, इन्जिनियरिङको टोलीहरू हो।
इन्जिनियरिङको टोली।
इन्जिनियरिङको टोलीहरू चाहिँ दुर्घटना भयो।
हजुर,
अब जस्तो यो एकजना जो जीवितै उद्धार भनेको छ, उहाँको कन्डिसन चाहिँ कस्तो हो, कुन अवस्थामा हो?
उहाँको कन्डिसन त सायद हस्पिटल लगेको त्यति क्रिटिकल छैन भन्ने कुरा सुनेको छु।
उहाँ खतरामुक्त हो?
आँखामा अलिकति चोट लागेको छ अरे, आफै हिँडेर जानुभएको भन्ने कुरा सुनेको छु।
त्यो भएर सायद उहाँको
यो चाहिँ जस्तो मौसमको कारणले अथवा के प्रारम्भिक कुरा चाहिँ के आइराखेको छ, हुन त विज्ञहरूले यो विषयमा भन्नु होला होइन, के कारणले चाहिँ यसरी चिप्लिन पुग्यो धावन मार्गमा नै, त्यो पनि प्रस्थान गर्ने बेलामा?
यो चाहिँ हजुरको जहाजको एउटा चाहिँ राडरमा चाहिँ अहिले इन्टरनेसनल रूपमै यो एउटा समस्या आइरहेको पनि छ। अन्त अरू अरू देशमाहरूमा नि मैले सुनिरहेको छु त्यो कुरा। सायद अब इन्जिनियरिङ सामान हो, सायद कुनै प्रब्लम आयो होला अथवा व्हिलमा आयो अथवा केमा आयो होला, त्यो कारणले चाहिँ इस्यु भएको हो सर।
तर यहाँ नजिकै मानव बस्ती यत्रो छ, तर यो बस्तीमा चाहिँ केही गरी गएन अथवा यो चाहिँ एउटा अर्को एउटा सम्भावित दुर्घटना टर्यो पनि चाहिँ भन्न सकियो होइन, भनौँ न अर्को पनि भनौँ, किनभने यो यहाँ त बस्ती नजिकै यो दुर्घटना भएको छ, त्यहाँबाट अलिकति मात्रै उता गइदिएको भए त फेरि होइन।
हजुर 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 हो। यस्तो यो कन्टेनरलाई सायद ल्याएको थिएन भनेदेखि यो चाहिँ जहाज पारी बस्तीमै पुग्ने सम्भावना प्रबल थियो।
भनेपछि कन्टेनरसँग जुन टकराव खायो,
हजुर, माथि ह्याङ्गर पनि देख्नु भएको छ नि जुन हजुरहरूले ह्याङ्गर त्यो जुन उयोहरू सहित हान्दै आएको हो नि त, रोडै देख्नु भएको छ कस्तो गरेर आएको छ।
हजुर हजुर।
हुन्छ, हस् हस्।
हस् हस्।
यतिखेर देख्न सक्छौँ यसै क्षेत्रको माननीय सुनिल केसी आउनुभएको छ। घटना स्थलमै छौँ र घटना घटिसकेपछि उहाँ आइसक्नु भएको छ र हामीले यहाँ भेटेका छौँ। मान्यज्यू नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
निकै नै दुःखद घटना घटेको छ।
एकदमै ठुलो दुःखद घटना भयो।
अघि नै आउनु भएको थियो, के के बुझ्नुभयो?
म त धेरै अगाडिदेखिबाट आएँ, किनभने आफू नजिक पनि भएको हिसाबले एउटा मानवताको पनि कुरा आउँछ। त्यसैले गर्दाखेरि आफूले सकेको कोअर्डिनेसन गर्ने, आफ्नो जानकारीहरू के छ कसो छ भनेर लिने र घटना कसरी भयो, के भयो, कुन एयरलाइन्स थिए, कति यात्रु थिए भनेर त्यो पनि थप जानकारी लिए। यो सौर्य एयरलाइन्स रहेछ, हाम्रै पछाडि देख्न सक्नुहुन्छ तपाईँले एयरलाइन्सको अवस्था। यो सर
सौर्य एयरलाइन्सको कर्मचारीहरू, इन्जिनियर साहबहरू धेरै हुनुहुन्थ्यो अरे, बाहिर उता पोखरा जानु लाग्नु भएको भन्ने कुराहरू थाहा पायौँ।
त्यो अब 19जनामा तपाईँको मैले पाएको जानकारी, अब यो पुरै पुष्टि भइसकेको छैन, यो टिआईले पत्रकार सम्मेलन गरेर जानकारी दिएला, तर मैले पाएको सूचनामा 19 जना त्यहाँ थिए। 19 जनामा 2 जना ती अलिकति खतराभन्दा बाहिर भएको र 17 जनाको ती घटनास्थलमा मृत्यु भएको भन्ने कुरा सुनेको छु। अब यो कसरी कति यथार्थ हो के हो, यो त अब टिआईएले, नेपाल प्रहरीले भोलिका दिनमा अथवा बेलुका अथवा इलेक्सनपछि पनि पत्रकार सम्मेलनहरू गर्ला, सौर्य एयरलाइन्सले पनि आफ्नो प्रेस विज्ञप्ति निकाल्ला। तर जे जस्तो भए पनि हामी नेपाली हौँ। नेपालीलाई दुःख परेको बेला, नेपालीलाई समस्या परेको बेला, नेपालीलाई यो दुर्घटना भएको बेला हामी सबैजना नेपालीहरू हातेमालो गर्दै, चाहे तपाईँले नेपाल प्रहरी भन्नुहोस्, चाहे तपाईँले नेपाल आर्मी भन्नुहोस्, चाहे तपाईँले सशस्त्र प्रहरी भन्नुहोस्, मैले बाहिर पनि देखिरहेको थिएँ, नगर प्रहरी पनि देखिरहेको थिएँ। त्यो हिसाबले गर्दाखेरि ती सबैजनाले हातेमालो गरेर यो समस्याको समाधान गर्नुपर्छ। यथा सक्दो अवस्था ती चाँडोभन्दा चाँडो जो घाइते भएका छन् उनलाई त्यो उपचारको लागि ती अस्पताल पनि पुर्याउनुपर्छ भनेर हामी त्यो कोअर्डिनेसन गर्दै यहाँ तपाईँको बसिरहेका छौँ।
कतिपयले यहाँ देखेका मान्छेहरूले दमकल यहीँ इन्टरनेसनल एयरपोर्टमा पनि यति ढिलो आएको कारणले गर्दाखेरि उद्धार हुन नसकेको भन्ने कुराहरू छ मान्यज्यू।
त्यो अब त्यो कुराहरूमा थप अब त्यो त भोलि सिसिटिभीले त्यो कुराहरू देखाउला, त्यस्ता कुराहरू रहेछ भने त्यो कुराहरू हामी जबरजस्त आवाज उठाउनेछौँ। यो भनेको कस्तो ठाउँ हो, यहाँ कस्तो हुनुपर्छ, के हुनुपर्छ, सबै निकायहरू सबै कुराहरू त्यो स्ट्यान्ड बाई हुनुपर्छ। यो त्यस्तो ठाउँ हो। नेपालको एउटा मात्र त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो, जहाँ ती हजारौँ मानिसहरू ठोकिने र हजारौँ मानिसहरू बाहिर जाने र नेपालमा सबैभन्दा पहिलो पर्यटक छिर्ने ठाउँ भएको भएर अब यहाँको वस्तुस्थितिको बारेमा त थप अब यो सिसिटिभीले पनि देखाउला, उहाँहरूले पत्रकार सम्मेलन गरिसकेपछि पनि जानकारी होला। अब अरूले के भन्छ भनेर म त्यसको पछाडि लाग्ने कुरो हुँदैन। म एउटा जिम्मेवार सांसद भएको हिसाबले गर्दाखेरि मैले जे पाएको सूचना छ, मैले जे लिएको छु, मैले त तपाईँहरूलाई त्यो भनिदिने हो नि त। तर नहुनु पर्ने घटना त्यो भयो, साह्रै दुःख लागेको छ। यो यस्तो आँखा अगाडि यो दृश्य देखिरहँदाखेरि त्यो आँखाबाट आँसु पनि आयो। अब सबैजना खटिरहनु भएको छ, सबैजना लागिरहनु भएको छ। यो समयमा हामीले एकले अर्कालाई प्रत्यारोपण गर्नु, गाली गर्नुभन्दा पनि सबैजना हातेमालो गरेर यो समस्याको समाधान गर्नतिर हामी अगाडि बढ्यो भने चाहिँ साँच्चीकै राम्रो हुन्छ जस्तो लाग्छ। हस्, thank you so much Manoj.
पक्कै पनि निकै दुःखद घटना छ। 17 जना घटनास्थलमै उहाँहरूको उद्धार पनि हुन सक्थ्यो भनेर कतिपयले भनिराख्नु भएको छ। घटनास्थलमै उहाँहरूले मृत्युवरण गर्नु परेको छ भने जो पाइलट हुनुहुन्थ्यो उहाँ आफै निस्किनु भएको छ र उहाँको नि आँखामा चोट लागेको छ र दुईजना चाहिँ अहिले खतराबाट बाहिर मुक्त हुनुभएको भन्ने कुराहरू हामीले प्राप्त गरेका छौँ। निकै नै दुःखद घटना यतिखेर काठमाडौँको त्रिभुवन विमानस्थलमा भएको छ। दर्शकहरू।